गाई चराउने गोठालाले भेटिएको पशुपतिको लिङ्गलाई चाहिँ अहिले हामी नेपालीहरूले चाहिँ खुल्लम रूपमा हामी नेपाल र नेपालीको लागि पूजा गर्ने वातावरण छ कि छैन त्यो हामीहरूले बुझ्नु छ। त्यो भएको कारणले गर्दा यो माटोबाट गाईको कृपाबाट को को गुरुहरूले चाहिँ अरू राजा महाराजाहरूलाई आशीर्वाद दिएर यो ठाउँ अर्थात् नेपाल भूमिले चाहिँ संसारलाई कसरी शिवको शक्ति र माता पार्वतीको शिव र दुईजनाको शक्तिले गर्दा कसरी संसारको शासन सत्ता नेपालमा केन्द्रित थियो भन्ने कुरा चाहिँ खास शिव पुराणको तत्त्वको आधारमा हामीहरूले सत्सङ्गको माध्यमबाट हामीहरूले अगाडि बढाउँछौँ। र हामीहरूले यो कार्यक्रममा हामीहरूले योभन्दा अगाडिका गतिविधिहरू मृगस्थलीलाई केन्द्रित गरेर त्यहाँबाट हामीहरूले गोरक्षनाथ यात्रै भनेर पूर्वको मिक्लाजुङमा 136औं दिन महागुरु भागुनन्दको जन्म जयन्तीमा मुन्दुम विश्वविद्यालय घोषणा गरेर त्यस पछाडि दोस्रो प्रदेश राजा जनक जहाँ अष्टवक्र गीतासँग राजा स्वयं राजा जनकले शास्त्रार्थ गर्नुभएको थियो त्यहाँको इतिहास के छ। त्यस पछाडि योभन्दा अगाडि गुरुहरूकै आदेशको कारणले गर्दा हिजो जुन घटना अहिले अध्यक्षजीले पनि भन्नुभयो, जहाँनिर चाहिँ सद्गुरु अर्थात् राष्ट्रिय गुरु योगी नरहरिनाथले लामो समय साधना गरेर त्यो सम्प्रदायको एउटा दीक्षा शिक्षा केही केन्द्रको रूपमा भएको कुटीमा पनि आगो लाग्दाखेरि पनि हामी मौन हुने अवस्था किन आयो त, यो खोजीको विषय भइरहेको छ। यही खोज चाहिँ शिवपुराणमा हामी खोज्नेछौँ। कतै हामीहरूले हिँड्ने क्रममा गल्ती गऱ्यौँ कि बा हामीहरूलाई मार्गदर्शक गराउने गुरुहरूको गल्ती छ कि। र हामीहरूले कार्यक्रमको सेड्युल भन्नुपर्दा बिहान 5 बजेदेखि 6 बजेसम्म योग ध्यान रहन्छ। अब यो योग ध्यानको विषयमा जो गर्न आउनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर आफ्नो रजिस्ट्रेसन गराएर 12 जना भन्दा बढीलाई ठाउँ सानो भएको कारणले गर्दा यसलाई हामीहरूले निशुल्क गर्नेछौँ। त्यस पछाडि 6 बजेदेखि 11 बजेसम्म वैदिक विधिका पूजा पद्धतिको पूजापाठ परायण शिव पुराणको जति श्लोक वाचन गरेर पाठ गरिसक्नुपर्नेछ ती सबै पाठ गर्नको लागि र बिहानको हाम्रो हवनको नित्य अनुष्ठानको चाहिँ 6 बजेदेखि 11 बजेको समय रहेको छ। त्यसै गरी बिहान 11 देखि 1 बजेसम्म श्री शिव महापुराण रहनेछ। त्यो व्यास आचार्यले उहाँले आफै त्यसको व्याख्या गर्नुहुनेछ। त्यस पछाडि 2 बजेदेखि 4 बजेसम्म गौ कृपा कथा अर्थात् गाईको के त महत्त्व हाम्रो सनातनमा, हामीहरूले हाम्रो सनातनले गाईलाई माता मानिरहँदाखेरि तपाईँ र हामीहरूले मानेको कानुनले चाहिँ माताको रूपमा दर्जा दिएको छ कि छैन र हामीहरूले गाईलाई कुन रूपमा मानेका छौँ। हामीहरूको शास्त्रले जन्म दिने माता, गौमाता, धरती माता सबै कुरालाई चाहिँ भगवानको रूपमा पूजा गर्न सिकाएको छ। तर अहिले तपाईँ हामी हिन्दूको कुरा गरिरहँदाखेरि, सनातनको कुरा गरिरहँदाखेरि हामीहरू गाईसँग सम्बन्धित कति छौँ भन्ने कुराको लागि र हिजोको दिनमा यी बनेका मठ मन्दिर पनि जति मठ मन्दिर हामीहरूले सेवा गरिरहेका छौँ, हामीहरूलाई गुरुहरूले गएर पूजा गर्न लगाइरहनु भएको छ, ती सबै मठ मन्दिरहरूमा पनि साक्षात ऋषि मुनिहरू बसेर गाईकै सेवा गरेर आफ्नो शिष्यहरूलाई पनि गाईसँगै जोडेर चाहिँ मोक्षको यात्रामा अर्थात् सनातनको यात्रामा लगेको कारणले गर्दा चाहिँ अलिकति फरक यसमा गौ कृपा कथा जोडिएको छ। र यो गौ कृपा कथा किन गरियो भन्ने प्रश्न पनि उठ्न सक्छ। यो यात्रै मृगस्थलीबाट राष्ट्रिय गुरु योगी नारायण नाथले नै हामीहरूको अध्ययनको आधारमा पूर्व पश्चिमको घोडाघोडी छ जहाँनिर चाहिँ कपिल मुनि, मुनिमध्ये सर्वोत्कृष्ट ऋषिको लागि कपिल मुनिलाई लिन्छ। उहाँको तपस्थली स्थलबाट स्वयं गुरुले आफै सुरु गरेको आन्दोलन हो गाईको आन्दोलन। त्यसमा हामीहरू सबैजना जोडिएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ गाईको कृपा कसलाई भयो त यो माटोमा, त्यसको चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी साँझ 5 बजेदेखि 7 बजेसम्म स्रष्टा सन्त सङ्गम भनेको छ। स्रष्टाहरू पनि हिजोको दिनमा सन्त हुनुहुन्थ्यो। वेदव्यासले किताब लेख्नुभयो, उहाँले पनि सृजना गर्नुभयो। ती लेखेका लिपि किताबहरू अहिले हामी अध्ययन गरेर हाम्रो विचारहरू बुझिरहेका छौँ, हामीहरूले साधना गरिरहेका छौँ भने हिजोका ती जसले पुराण लेख्नुभयो, जसले 18 वेद लेख्नुभयो, ती सबै स्रष्टाहरूको सम्झनामा र यहाँका रैथाने पद्धतिको साहित्य सृजनाको कुरामा चाहिँ बेलुकाको समय र सङ्गीतमा 11 दिनसम्म हाम्रो रैथाने सङ्गीतहरूलाई बढी जोड दिएको छ। जस्तो मेचीदेखि महाकालीको कार्यक्रममा हामीहरूले जसरी सबै जात सबै भाषालाई समेटेर हामीहरूले अभियान सञ्चालन गऱ्यौँ, यो कार्यक्रममा पनि हामीहरूले शिवको आराधना सबै जनजातिबाट गर्नुपर्छ, सबै समुदायबाट गर्नुपर्छ। त्यो कारणले गर्दा विशेष गरी यो कार्यक्रमको चर्चा गरिएको हो। त्यसै गरी मानस खण्ड 5वटा खण्डमा विभाजन गरिएको छ। हिमालहरूलाई साधना गर्ने क्रममा हिमाली भेगको तन्त्र मन्त्र यन्त्रको कुरा गर्दा त्यो मध्ये मानस खण्डलाई चाहिँ मस्तिष्कको रूपमा लिएको छ। नेपालको पश्चिम क्षेत्रको भाग जहाँनिर चाहिँ खप्तड निकुञ्ज पर्छ, त्यो क्षेत्रको महत्त्व के छ त? जहाँनिर 40,000 तीर्थका कुराहरू छन्, संज्ञा तीर्थहरूका कुरा छन्, हिजोको दिनमा हजारौं हजार ऋषिमुनिहरूले सुरु गरेका कुरा छन्। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा महाभारत। अहिले हजुर हामीहरूले सबैले गीताको अध्ययन गरिरहेका छौँ, गीतालाई आफ्नो मूल मन्त्र मानेर हिँडिरहेका छौँ। तर त्यही गीताको उत्पत्तिको सुरुवातको क्रममा भगवान अर्जुनको आदेशमा किरातेश्वरमा आएर तपस्या गर्नुहुने अर्जुनको तपस्थली स्थल किरातेश्वर तपाईँ हामी कतिजना पुगेका छौँ छैनौँ। शासन सत्ताकै कुरा गर्दाखेरि हिजोको दिनमा 11,000 वर्षभन्दा लामो समय स्वर्णिम युगको रूपमा बिताएको किराँत सभ्यताको विषयमा, महागुरु फागुनन्दको विषयमा हामी कति विज्ञ अनभिज्ञ छौँ, त्यो कुरालाई एउटा सनातनमा चर्चाको माध्यम बनाउन र सिङ्गो ओमकार परिवारलाई एकता गर्ने उद्देश्यले यो 11 दिनको शिव महापुराण तथा गौकृपा कथाको आयोजना गरिएको हो। यहाँहरूलाई कुनै पनि जिज्ञासा छ भने तपाईहरूले पुनः सोध्नु सक्नुहुनेछ। यति भन्दै सबैमा भगवान शिवको कृपा रहोस्। गौमाता साक्षात गौमाता हुन्। यहाँ बढी गाईको चर्चा भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ गाईलाई राष्ट्रिय माता र भगवान शिवको क्षेत्र पशुपति मन्दिरलाई राष्ट्रिय देव मानेर, साँची मानेर यो यात्रामा हिँड्ने सहयात्रीको एउटा यो खोजी पनि हो। देशको अवस्था हामीहरूलाई भन्दा बढी यहाँहरूलाई थाहा छ। यो अवस्थामा अगाडि बढाउन चाहिँ जसरी गौतम बुद्धले विश्व शान्तिको कुरा गर्नुभयो, जसरी महागुरु फागुनन्दले विश्व एकताको कुरा गर्नुभयो, जसरी राष्ट्रिय गुरु योगी नरहरिनाथले संसारको ओमकार परिवारलाई एकता बनाउँदा 129 कोटी हवन लगाउँदाखेरि त्यहाँका सबै कोटी हवन अहिले कसरी गुरुकुल चलिरहेका छन्, ती सबै क्षेत्रहरू चाहिँ कसरी गुरुको साधनाको एउटा केन्द्रको रूपमा अगाडि बढिरहेका छन्, ती क्षेत्रमा तपाईँ हामी पुग्न पाएका छौँ छैनौँ, ती क्षेत्रमा चाहिँ अझ के गर्न सकिन्छ, गुरुले हामीभन्दा अगाडिको पुस्ताहरूले खोजेको बाटोमा हामीहरूले यात्रा गर्दाखेरि हामीहरूलाई के अवरोध भइरहेको छ, यसको मन्थन गर्न, चर्चा गर्न, परिचर्चा गर्नको लागि यो विशेष कार्यक्रम भएको कारणले गर्दा यो सबै कार्यक्रममा यहाँहरूको जिज्ञासा हामीहरूले जानेसम्म बुझेसम्म तन्त्र मन्त्र यन्त्र भन्छ। शैव सम्प्रदायमा मुख्य तीनटा पद्धति हुन्छ। 12 सम्प्रदायको कुरा हो। दशनामीमा गिरी पुरी भारती, गुरु गोरक्षनाथ मान्ने, कोही गुरु गोरक्षनाथ मान्नुहुन्छ, भगवान स्वयं शिवको अवतार हो, कोही गुरु मच्छेन्द्रनाथलाई मान्नुहुन्छ। मच्छेन्द्रनाथको पनि गुरु गोरक्षनाथको पनि मुख्य गद्दी नेपालमै हो र भगवान पशुपतिनाथलाई संसारको पशुहरूको मालिक अर्थात् सबै जीव पतिङ्गको मालिक भएको कारणले गर्दाखेरि संसारको केन्द्र र संसारको मान्छेले नेपाललाई चाहिँ आउनुपर्ने, दर्शन गर्नुपर्ने हामीहरूको सर्वे भवन्तु सुखिनको श्लोकहरू पनि, विश्वमा शान्तिको कुरा पनि हिजोको दिनमा यही भूमिमा तपस्या गर्ने ऋषिमुनिहरूले निकालेको कारणले गर्दा उहाँहरूको ज्ञान अहिलेको ल्याबमा भन्दा धेरै माथि छ। तपाईँ हामीहरूले खोजेको क्वेसन सबै नेटमा खोज्न सक्छौँ, अगाडिको गुरुहरूले लेखेको दस्तावेजमा गर्न सक्छौँ। बढी यो अघि गुरुले भनिहाल्नुभयो ज्ञानको कुरा भएको कारणले गर्दा हामीहरू गाईमा रहेर गाईको आन्दोलन जोडेकाहरू बढी हामी अनुभवका कुराहरू गर्छौँ। त्यो कारणले गर्दा यो कार्यक्रममा तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ भने यहाँ सचिवालय कार्यक्रम हुने स्थलै यही भएको कारणले गर्दा तपाईँहरूले जुनसुकै बेला हामीसँग सम्पर्क रहेर गर्न सक्नुहुन्छ र यहाँहरूलाई कुनै जिज्ञासा छ भने पुनः सोध्न सक्नुहुन्छ भन्ने यहाँहरूसँग व्यक्त गर्दै देशभरि हामीहरूले गरेको अभियानको विषयमा फेरि यो औपचारिक कार्यक्रम पछाडि थप चर्चा परिचर्चा गर्नको लागि पनि हामीहरू यहीँ छौँ भन्ने जानकारी गराउँदै सबैजनाले यो ओमकार एकताको लागि र शिवपुराण चाहिँ हरेक जातिको आराधनाको केन्द्र हो। शिवपुराणको हुनु नि सबै देवी देवता, यहाँका सबै स्थानीय परम्परा, स्थानीय मान्यता, हाम्रा तन्त्र मन्त्र यन्त्र सबै कुराको चाहिँ पुनः जागरण रहनु भएको कारण हुने भएको कारणले गर्दा सबैलाई अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न
सानो गौकृपाको।